गृह मन्त्री ओम प्रकाश अर्यालले राष्ट्रिय परिचय पत्र र नागरिकता बनाउँदा एउटै फारम भरे पुग्छ भनेछन्। नेपालमा 101 पढेका मान्छे छन्, बौद्धिक छन्, विद्वान छन्, तर दिमाग चाहिँ शून्य छ, अलिकति छ। जेनजी सरकारले कस्तोलाई गृह मन्त्री बनाएको मलाई थाहा छैन। यस्ता गृहमन्त्रीको ठाउँमा म थिएँ भने म के भन्थेँ थाहा छ? नागरिकता, राष्ट्रिय परिचय पत्र, भोटर्स आइडी, लाइसेन्स, मैले खोलेका कम्पनीका विवरण, मैले किनेका सम्पत्तिका विवरण, मेरा पासपोर्टका डिटेल सबै एउटै कार्डमा आउने गरी बनाउँछु। तर त्यसको लागि अब म त निस्किँदैछु, अब आउने सरकारले त्यसमा काम गरोस्, गृह कार्य गरोस्। किनकि जनतालाई बिलबुक एउटा बोक्नु पर्ने, लाइसेन्स एउटा बोक्नु पर्ने, राष्ट्रिय परिचय पत्र एउटा बोक्नु पर्ने, नागरिकता एउटा बोक्नु पर्ने, भोटर्स आइडी एउटा बोक्नु पर्ने, कति थरी बोकेर हिँड्ने एउटै जनताले? सबै एउटै प्लेटफर्ममा राखेर बनाउन सकिन्न? सकिन्छ नि। हो, अनपढ गवारहरूले यस्तो कुरा जानेको छ, तर पढेका गवारहरूको दिमाग नेपाली जनतालाई भुट्ने भन्दा केही छैन। अहिलेका गृह मन्त्री ओम प्रकाश अर्यालले जाँदै गर्दा, राष्ट्रिय सभामा छिर्दै गर्दा आफूले आफूलाई घोषणा गरे, सरकार बन्नुभन्दा अगाडि आफै छिर्दैछन्। कमसेकम म जान्न त्यहाँ, म बस्दिनँ त्यहाँ, नेपाली जनताले मलाई रुचाएको छैन भनेर चुप्लाएर साइड लाग्नु, अथवा जाँदै गर्दाखेरि मैले अहिले बोलेका कुराहरू बोलेको थियो भने स्यालुट गर्नुहुन्थ्यो। तर पढे लेखेको मान्छेको दिमाग यति छ, नपढेको म जस्तो गवारको दिमाग यति धेरै छ। के भन्ने?